नमस्कार साथीहरू, तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको चाहिँ मेरो श्रीमानको जेठा दाजु हो। उहाँ हराउनु भएको 36 वर्ष भइसक्यो साथीहरू, हामी उनको खोजीमा छौँ। Hi guys, welcome back to my channel. तपाईहरुलाई सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो न्यू डे न्यू भ्लगमा। सो आज चाहिँ ट्राभल गरेको थर्ड डे भइसक्यो। हामी अहिले चेन्नाईमा छौँ। चेन्नाईको एयरपोर्ट नजिक एउटा होटलमा बसेका छौँ अहिले हामी है, मार्स होटल भन्ने। सो माथि हामी अहिले होटलको चाहिँ यो चेकआउट गर्ने। अब हिजो बेलुकी चाहिँ यस्तो भयो कि साथीहरू, एयरपोर्टबाट झर्ने बित्तिकै कस्तो भयो भन्दाखेरि चाहिँ एकदमै गर्मी भयो होइन, एकदमै यहाँको वेदर चाहिँ एकदमै गर्मी रहेछ। त्यसपछि हामीले ट्याक्सी लिएर यहाँ होटल बुक गऱ्यौँ। अनि त्यसपछि लेट भइसकेको थियो, त्यस्तै 11-12 नै बजिसकेको थियो होला। अनि हामी सुत्यौँ। त्यसपछि अहिले चाहिँ हामी कामको लागि निस्किनु पर्ने हुन्छ। खास चाहिँ मेन कारण भनेको चाहिँ हामी किन आएको यहाँ भन्दाखेरि चाहिँ साथीहरू, हाम्रो ब्रदर इन ल जुन मेरो बुढाको जुन जेठ दाइ हुनुहुन्छ, मेरो जेठाजु, उहाँ चाहिँ हराउनु भएको हो है फर मेनी इयर्स होइन। उहाँ चाहिँ धेरै वर्ष भइसक्यो। अनि त्यही भएर उहाँलाई चाहिँ खोज्नको लागि चाहिँ हामी आएको हो यहाँ। अनि यो भनेको चाहिँ तमिलनाडु स्टेटमा पर्छ, इन्डियाको तमिलनाडु स्टेटको चेन्नाई भन्ने यो जुन जस्तो काठमाडौँ भन्ने जस्तो सहरमा पर्यो। अनि यसबाट पनि हामी अर्को थोरै सानो यो सहरमा चाहिँ उहाँले काम गर्नुभएको सहरमा चाहिँ उहाँको पहिलाको एड्रेस लिएर चाहिँ हामी जान लागेको, किनकि एउटा फ्यामिली इमर्जेन्सी परेको हुनाले सिरियस नै छ हाम्रो यो कुराहरू, म्याटरहरू। त्यसैले हामी जसरी नै आउनुपर्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँको खोजीको लागि आएको हामी है। सो let's see अब के के इन्फर्मेसनहरू हामी कलेक्ट गर्न सक्छौँ। सकेसम्म हामी पुलिस स्टेसनमा जान्छौँ र त्यसपछि एफआइआर के अरे के भन्छ के अरे उस गरेर दर्ता गरेर पनि आउँछौँ। त्यसपछि हामी त्यो जाने काम गर्ने कम्पनीमा पनि पुग्छौँ साथीहरू। त्यहाँ पनि हामी लोकल मान्छेहरूसँग सोध्छौँ र त्यसपछि हामी भन्नेछौँ, तपाईँहरूलाई अपडेट गर्नेछौँ। सो मेन रिजन भनेको मैले चाहिँ अब लिभ लिएर यहाँ आउनुको कारण भनेको उहाँको खोजीको लागि है आएको हो, किनकि अब यस्तै यस्तै परेर है साथीहरू। सो let's see अब कस्तो हुन्छ है। यस्तो छ यहाँ चाहिँ। अब हामीलाई यहाँबाट पनि कि त ट्याक्सी कि भने हामी मेट्रो आएर जान्छौँ। अब कुन चाहिँ सहर हुन्छ त्यसैबाट जान्छौँ। अब हामीले गुगल म्याप पनि गरेका छौँ र यहाँको लोकल मान्छेहरूसँग पनि सोधेका छौँ। त्यसपछि हामी त्यहाँ पुगेर आज चाहिँ हामी यो चाहिँ काम चाहिँ गर्नु नै पर्ने हुन्छ साथीहरू, जसरी भए पनि है। फेरि भोलि त फेरि स्याटरडे हो, स्याटरडे सन्डे पनि फेरि किनकि अफिसहरू बन्द हुन्छ नि त। सो हामी चाहिँ लगातार 13 के भन्छ उसमा हिँडेको होइन डेटमा, आज हिजो 14 आज 15 भइसक्यो, 3 दिन त भइसकेको छ। Let's see कस्तो हुन्छ है। होप भेटिदिए त झनै राम्रो है, तर केही भेटिएन भने पनि यसो सुरागहरू पायो भनेदेखि पनि त्योभन्दा ठुलो कुरो त के हुन्छ है। हामी सक्दो कोसिस चाहिँ गर्नेछौँ साथीहरू। त्यसैले यदि तपाईँहरूले मेरो भिडियो हेर्नुभएको छ भनेदेखि प्लिज धेरैभन्दा धेरै सेयर गरिदिनु होला है, सबैकोमा सेयर गरिदिनु होला। यसले पनि केही न केही त हेल्प चाहिँ मिल्छ साथीहरू। ल गाइज, अब हामी लाग्यौँ होटलबाट मेट्रो समाएर, मेट्रो या गाडी जे हुन्छ त्यो समाएर त्यसै हामी लाग्नेछौँ गुम्डिपुन्डी भन्ने ठाउँमा। कारबाट चाहिँ एकदमै महँगो पर्ने रहेछ, त्यही भएर हामी जान्छौँ अरू नै साधनहरू समाएर जान्छौँ। यस्तो छ, यो हो चेन्नाई। टिसन कान के हो चाहिँ यति लोप राखल त।
मैले होटलमा 500 रुपियाँ
अँ
होला नानी त।
अँ।
अब हामी आइपुग्यौँ यहाँ मेट्रो आउनुको लागि, एकदम छिटो पुगिन्छ। अनि त्यसपछि सरी सो गाइज मेट्रोको लागि हामी हिँडिसक्यौँ। यहाँको चाहिँ आफ्नै भाषा हुन्छ, यो तेलुगु भाषा, तेलुगु भाषा हुन्छ, तमिलनाडु भाषा हुन्छ। गाइज टिकट काट्न पर्यो। बिहानको अहिले लगभग 8 बजेको छ यहाँ। एकदम घाम चर्केर कस्तो गर्मी छ साथीहरू। अब यता मेट्रोको लागि पनि चेकिङहरू हुन्छ, टिकट काटेर। साथीहरू अहिले चाहिँ हामी मेट्रोमा चढिसक्यौँ। यसले चाहिँ सेन्ट्रलसम्म जान्छ, त्यसपछि हामी सेन्ट्रलबाट फेरि अर्को गाडी समाएर जानेछौँ। यही छ। तपाईँ पनि निस्क्यो फेरि। आज चाहिँ जसरी भए पनि पुग्नुपर्ने हुन्छ हामीलाई, किनकि भोलि चाहिँ स्याटरडे सन्डे अफिस बन्द हुन सक्छ नि त, त्यही भएर आज चाहिँ अफिस टाइमभित्र हामी पुगिहाल्नुपर्छ र जे होस् पुगिन्छ होला। हाम्रो सबै यो के भन्छ उसहरू पनि त्यहाँ राख्नुपर्ने हुन्छ, कुराहरू पनि राख्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल तिनीहरूले कामहरू चाहिँ अगाडि फरवर्ड गर्नुहुन्छ नि त, त्यही भएर सकेसम्म छिट्टो पुग्ने हामी प्रयास गर्नेछौँ। केही पनि खाएको पनि छैन साथीहरू, बिहान खाजा पनि खाएको छैन, ब्रेकफास्टहरू केही पनि गरेको छैन। अब त्यतै गएर पहिला काम निप्ट्याएर अनि त्यसपछि बल्ल खानेछौँ है। गाइज अहिले हामी सेन्ट्रल मेट्रो स्टेसनमा आइसक्यौँ। अब हामी यहाँबाट फेरि अर्को गाडी समाउनु पर्ने हुन्छ साथीहरू। सो गाइज यो मेट्रो त हिँडिसक्यो है, हामी आएको मेट्रो चाहिँ गइसक्यो। सबै यस्तो हुँदो रहेछ साथीहरू, हेर्नु न यो पुरै बन्द छ के होइन, यो भित्र छ। अब हाम्रो अर्को चाहिँ गाडी लिएर जानुपर्ने हुन्छ। अब हेरौँ साथीहरू, सबै गुगलमा सर्च गर्नुपर्छ। अनि यहाँ त पुरै कस्तो छ भन्दाखेरि साथीहरू, इङ्ग्लिस र अनि यहाँको तमिलनाडु भाषा के त्यस्तो हुन्छ कि साथीहरू। म्याप पनि कस्तो अलिकति के भन्छ नबुझ्ने खालको के यिनीहरूको भाषा ले लेखेको छ नि त। जस्तो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो म्याप छ है। अब इङ्ग्लिसमा भयो भने त सजिलै हुन्छ, अनि त्यसपछि अब अलिकति हिन्दीमा नहुँदो रहेछ कि। अनि मान्छेहरू पनि या त फेरि इङ्ग्लिस या फेरि तिनीहरूको के तमिलनाडु भाषामा बोल्दो रहेछ कि, अनि अलिकति गाह्रो भइराखेको छ। सो होप के भन्छ गुगलबाट गुगल म्याप युज गरेर भए पनि हामी चाहिँ के हुन्छ त्यो समाएर चाहिँ जानेछ साथीहरू, हेर्दै गर्नु होला। ल गाइज हामी अहिले एक्जिस्टको लागि त्यता हिँड्दै हो। एकदमै ठुलो छ हो साथीहरू यो मेट्रो स्टेसन त कत्रो ठुलो हो, तलदेखि आएको हेर्नु है, अन्डरग्राउन्डबाट। ए यहाँ चाहिन्छ टिकट चाहिन्छ है, यहाँ त टिकट चाहिन्छ। सो गाइज एक्जिस्ट हुनको लागि पनि यति धेरै, एक्सक्युज मी, यति धेरै हिँडियो होइन, सिँढीमा चढियो, लिफ्टमा चढियो। अहिले हामी यति ठुलो रहेछ कि यो मेट्रो त, यो मेट्रो स्टेसन यति ठुलो छ कि साथीहरू, कति तल छ कि अन्डरग्राउन्डबाट हामी आएको है। आमामामामा लास्टै ठुलो रहेछ यो चेन्नईमा। अझै योभन्दा पनि फेरि माथि छ साथीहरूलाई, हेर्नुहोस् न, हामी फेरि अर्को लिफ्टमा फेरि माथि जानुपर्ने हुन्छ। चेन्नई सेन्ट्रल यसरी यसले माथि नै देखाएको छ एरो। अब हामी यताबाट जान्छौँ। फाइनल्ली बल्ल हामी माथि आयौँ। ल हेर्नुहोस् है साथीहरू, बिहानको 9 बज्न आँटिसकेको छ साथीहरू। मौसम यस्तो छ, पानी पर्न लागेको जस्तो है। My God, त दुःख हुँदैन साथीहरू, हेर्नु है। ल हामी आइपुग्यौँ। ल हेर्नुहोस् है, यस्तो छ साथीहरू। ल हेर्नु त, यो हामी यसमा आइपुग्यौँ। पानी पर्न लागेको भएर होला अलिकति मौसम अलिक ठन्डा ठन्डा चिसो चिसो छ, यही नै ठिक छ साथीहरू। नत्र हिजो त यति गर्मी थियो कि यति गर्मी थियो है, मलाई त यस्तो आपत पर्यो। ओ my God. अब हामी यहाँबाट गुम्दी भन्ने ठाउँमा जाँदैछौँ साथीहरू। अनि यसको लागि चाहिँ हामी अब सोध्छौँ यहाँ कता हुन्छ। ल हेर्नुहोस् है, त्यहाँ चाहिँ पारीबाट चाहिँ बसहरू जाँदो रहेछ। गाइस यो त नेपालको बारा जस्तो देखिन्छ है। हामी त यता खाना आएको भोक लागेर। गाइस अहिले हामी लोकल ट्रेनको टिकट काटिसक्यौँ। अहिले हामी लोकल ट्रेन स्टेसनमा छौँ। कुम्दी बुम्दी भन्ने ठाउँमा जानको लागि चाहिँ टिकट काटिसक्यौँ। यस्तो छ लोकल ट्रेनमा, हेर्नु न यो my God, मान्छेहरूको भिड यस्तो छ। अब यहाँ चाहिँ वासरुम जानेको लागि यहाँ आएको। सो हेरौँ अब के हुन्छ। ल साथीहरू, अहिले हामी ट्रेनको इन्तजारमा छौँ, वेटिङमा छौँ। अघि एउटा निस्किसक्यो, हामी वासरुम जाँदाखेरि अघि निस्किसक्यो। ल हेर्नु न यस्तो छ। कति धेरै वर्षपछि चाहिँ फेरि म ट्रेनमा चढ्दैछु साथीहरू है। सानोमा त पहिला चढेकै हो है, बाबासँग इन्डियामा हुँदाखेरि त, अनि हस्बेन्डसँग जाँदा पनि चढेकै हो। तर फेरि धेरै वर्षपछि फेरि हामी ट्रेनमा चढ्न जाँदैछौँ साथीहरू। यो चेन्नईको ट्रेनबाट लोकल ट्रेन हो। यो लोकल ट्रेन समाएर चाहिँ हामी हाम्रो डेस्टिनेसन जाँदैछौँ। ल गाइज यस्तो छ, एउटा ट्रेन आयो, लामो छ र उताबाट पारीबाट हेर्नुहोस् फेरि साथीहरू, त्यहाँ मान्छेहरू झरेको, यसरी झरेको छ। अनि यो अर्को ट्रेन आयो, सायद यही जान्छ कि जस्तो लाग्छ। फाइनली गाइज अहिले हामी गुम्दी पुम्दीमा अहिले झऱ्यौँ रेलबाट, यहाँको लोकल ट्रेनबाट। अब यसपछि चाहिँ हामी यहाँको लोकल मान्छेहरूसँग सोधेर पहिला हामी पुलिस स्टेसन जान्छौँ एफआइआर दर्ता गर्नको लागि। त्यसपछि हेरौँ होटलहरू कहाँ कहाँ के के हुन्छ। अनि त्यसपछि हाम्रो दाजुले पहिला गर्नुभएको के भन्छ त्यो इन्डस्ट्रीको नामहरू त्यो पत्ता लगाएर चाहिँ त्यसमा पनि जानेछौँ है त साथीहरू। यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हो। हामी चाहिँ अहिले यसमा यो गुम्दी पुम्दी भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ है त साथीहरू। एक घन्टा, लगभग एक घन्टा लाग्यो, एक घन्टै लाग्यो साथीहरू अहिले हामी यहाँ आइपुग्नलाई। अब यहाँबाट हामीले पुलिस स्टेसन खोज्नुपर्ने हुन्छ, यो एरियामा काम गर्ने पुलिस स्टेसन। त्यसपछि बल्ल हामीले यो कम्प्लेन चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, गुम्दी पुम्दी रेलवे स्टेसन भनेर आएको छ है त। यही ठाउँ हो। हामीले पहिला पाएको एड्रेस अनुसारले चाहिँ यही हो है। अब त्यहाँबाट कहाँ जानुभयो के गर्नुभयो भन्ने कुरा त अब हामीलाई पनि थाहा छैन, तर सुरुमा दिएको एड्रेस अनुसारलाई लिएर नै हामीले काम अगाडि बढाउनुपर्छ। अब हेरौँ, let's see के के हुन्छ है त। अब म त्यहीँ गएर केही बेरपछि मात्रै तपाईँहरूलाई फेरि म त्यहीँको दृश्यहरू देखाउने छु।
साथीहरू, अहिले हामी गुम्डी पुम्डीको पुलिस स्टेसन भिजिट गरेर चाहिँ आयौँ र उहाँहरूले चाहिँ अरबखम भन्ने पुलिस स्टेसनमा चाहिँ जान लगाउनु भयो, सजेस्ट गर्नुभयो, किनभने त्यो काम चाहिँ त्यो अरबखम भन्ने पुलिस स्टेसनले गर्दो रहेछ। अनि हामी त्यहाँ गएर बुझ्यौँ हाम्रो केस साह्रै पुरानो भएको कारणले गर्दाखेरि साथीहरू एफआइआर दर्ता चाहिँ गर्न अलि गाह्रो मान्नुभयो र उहाँहरूले सजेस्ट गरे अनुसार चाहिँ हामीलाई चाहिँ एउटा नेपाली दाजुभाइहरूको एउटा कम्युनिटी नै रहेछ। उहाँहरू चाहिँ आरएमके इन्जिनियरिङ कलेजमा चाहिँ सेक्युरिटीको काम गर्नुहुँदो रहेछ। हामीले चाहिँ त्यहाँ पठाउनु भएको छ साथीहरू। मैले तपाईँहरूलाई सबै भिडियो देखाउन सकिनँ यो सबै, किनभने अब प्राइभेसीको कुराहरू हुन्छ उहाँहरूको, उहाँहरूले दिनु भएन है त साथीहरू। मैले यो बाटो बाटोको खिचिराखेको छु।
सो गाइज आज चाहिँ हामी धेरै ठाउँमा घुम्यौँ होइन, एकदमै के भन्छ अरे थकाइ पनि लागेको छ। अनि हामी पुलिस स्टेसनमा पनि गयौँ, त्यहाँ पनि सोधपुछ गऱ्यौँ, तर हामीलाई त्यहाँबाट केही हेल्प हुन्छ जस्तो लागेन।
र त्यसपछि उहाँहरूले चाहिँ सजेस्ट गरेको ठाउँमा चाहिँ RMK engineering college भन्ने ठाउँमा पठाउनु भयो। त्यहाँ धेरै नेपाली दाजुभाइहरू बस्नुहुँदो रहेछ फ्यामिली लिएर, अनि छुट्टै छुट्टै सेक्सनहरू रहेछ के, त्यो छुट्टै छुट्टै कलेजहरू। उहाँहरूसँग सोध्यौँ। त्यसपछि उहाँले चाहिँ एउटा नेपाल एसोसिएसन चेन्नाईमा छ भनेर चाहिँ एउटा अफिस छ भनेर उहाँहरूले एउटा उसको के भन्छ फोन नम्बर, कन्ट्याक्ट नम्बर दिनुभएको छ। अब हामी आज चाहिँ त्यस्तै भयो खोज्नलाई। अब भोलि आज हामी यहीँ छौँ, पुम्दीपुम्दीमै छौँ, यो होटल बुक गरेर बसिराखेको छौँ। त्यसको भोलि बिहानै हामी उठेर उहाँले पहिला गर्नुभएको जुन एउटा के भन्छ इलेक्ट्रो स्टिल कम्पनी भन्ने छ, त्यो कम्पनीमा चाहिँ हामी गएर सोध्छौँ। त्यसको वरिपरि पनि अरू थुप्रै कम्पनीहरू छ अरे, सपको जुन साबुनको कम्पनीहरू के के कम्पनीमा पनि पछि चाहिँ गएर ट्रान्सफर भएको कुराहरूदेखि लिएर हरेक कुराहरू छ। हामी त्यसमा गएर पनि सोधपुछ गर्नेछौँ है। अब भेटिन्छ भेटिन्न त्यो थाहा भएन साथीहरू, किनकि यो केस त धेरै लामो नै भइसकेको हो। तर हामीलाई चाहिँ अहिले फ्यामिली इमर्जेन्सी परेको कारणले गर्दाखेरि साथीहरू आउनै पर्ने भएकोले, बाध्य भएकोले चाहिँ हामी आएको हो है। अनि त्यसपछि अब यता भोलि चाहिँ हामी त्यस्तो सोधपुछ गरेर फेरि चेन्नाईकै त्यही नेपाल एसोसिएसन भन्ने ठाउँमा जान्छौँ। त्यहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले केही फोटोहरू, उहाँको फोटोहरू दिएर अनि त्यसपछि एड्रेसहरू दिएर यो सबै स्टोरीहरू सुनाएर सोसियल मिडियाहरूमा चाहिँ के भन्छ अरे फैलाउनुको लागि चाहिँ हामी भन्नेछौँ। अब उहाँले कतिको हेल्प गर्नुहुन्छ, let's see. अब यति नै हो साथीहरू। अब ट्राई चाहिँ हामीले गरिराखेका छौँ, कतिसम्म सकिन्छ, सक्सेस कति भइन्छ। आज पनि डुल्दा डुल्दै एकदमै एउटा पुलिस स्टेसनबाट अर्कोमा जानु भन्यो, अर्कोले फेरि कता पठाइदिनुहुन्छ। अनि यसरी गर्दा गर्दै हामी ट्रेनमा मेट्रो समाउँदै यताउति गर्दा गर्दै यति थकित भयो कि साथीहरू, पुरै हेडाक भएको छ है। यति दुःख छ कि खाना खाने टाइम छैन, खाएको पनि छैन होइन। लास्टमा अहिले आएर चाहिँ अलिकति रेस्ट लिएर चाहिँ बसिराखेको छौँ हामी यहाँ होटलको रिसेप्सनमा। र एकछिनपछि अब हामी सुत्न जान्छौँ र भोलि नै फेरि अर्को काम गर्नुपर्ने हुन्छ, किनकि चाहिँ ट्राई चाहिँ गरिराखेका छौँ साथीहरू। हेरौँ है के कसो हुन्छ।
ल हस् त साथीहरू, आजलाई यति नै, बाँकी नेक्स्ट भिडियोमा है त।